संसदीय व्यवस्थालाई प्रयोग गर्नुपर्छ भन्ने एउटा ठुलो जमात निस्कियो र संसदमै पुग्ने। फेरि संसद हाम्रो अन्तिम यो लक्ष्य होइन, हाम्रो लक्ष्य अन्तिम अर्कै हो, तर यसलाई हामी प्रयोग गर्नुपर्छ भन्ने। त्यसले गर्दा जुन संसदीय व्यवस्थामा आएका विकृति, जस्तो एउटा उदाहरण दिन्छु म, राप्रपाले 51-56 सम्म संसदीय व्यवस्थाले जति बदनाम गर्यो नि, किनभने ऊ त संसदीय व्यवस्था उसको प्रतिबद्धता होइन, एक किसिमले उसले चाहिँ उपहास गर्नु थियो र उपहासमा काङ्ग्रेस र एमाले फँसे त्यस बेला, त्यसमा अलिक बढी बदनामी भयो। पछिल्लो जीवनमा पनि नेपालका कतिपय कम्युनिस्टहरू, अझ मेजर कम्युनिस्टहरू पछि आएर उनीहरू आफ्नो धारणा चाहिँ संसदीय व्यवस्थाप्रति प्रतिबद्धता व्यक्त गरे। तर सुरु सुरुमा सबजना क्रान्तिकारी हुँदै यो हाम्रो लक्ष्य होइन, हाम्रो त जनवाद हो, नयाँ जनवाद हो, समाजवाद हो भनेर जुन छ शब्दावली त्यो प्रयोग गर्दै अनि संसदलाई प्रयोग गर्ने थलो हो भनेर बनाए। संसद प्रयोग गर्ने थलो होइन। संसदीय व्यवस्था संसारमा यद्यपि यो अलिकति उबाउ हो, अलिक थकान हुन्छ यसमा, निर्णय प्रक्रिया यसको ढिलो हुन्छ, तर योभन्दा बेहतर सिस्टम चाहिँ संसारले पाएको छैन। प्रश्न के भने पात्रहरूको जुन उपस्थिति छ त्यसलाई कति प्रभावकारी बनाउने कति नबनाउने हो, त्यहाँनिर चाहिँ हरेक कालखण्डमा संसदको प्रभावकारिता कम बेसी भएको हामीले अनुभव गरेका छौँ। अहिलेको हामी निर्वाचन प्रणालीमा जानुपर्छ। संसदको बनावट भनेको निर्वाचन प्रणाली निर्धारित गर्ने हो। हामीले निर्वाचन प्रणाली समानुपातिक र प्रत्यक्ष संसदको लागि, तर त्योभन्दा अलग एउटा निर्वाचन प्रणाली छ फेरि, त्यो स्थानीय तहको, त्यो भने प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट, वडा सदस्यदेखि अध्यक्षसम्म त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छन् र तिनलाई हटाउन सक्ने या हट्न सक्ने कुनै संवैधानिक कानुनी व्यवस्था पनि छैन। त्यो अजम्बरीका बुटी खाए जस्तै छन्। भनेपछि तिनवटा निर्वाचन प्रणाली हाम्रो संविधानले स्वीकार गरेको अवस्था हो। दुईटै यो प्रत्यक्ष र समानुपातिक हुँदाखेरिको अर्थ के हो भने कुनै पनि दल विशेषको बहुमत आउने सम्भावना प्रायः क्षीण हुन्छ। त्यसले के निर्देशन गर्छ भने मिलेर बस है, मिलेर सरकार चलाऊ, मिलेर काम गर भनेर। तर त्यो संस्कारको अभाव हामी कहाँ छैन, राजनीतिक दलहरू नेताहरूमा त छँदै छैन एउटा कुरा। अर्को एउटा चाहिँ महत्त्वपूर्ण विषय के हो भने हामीले संविधान लोकतान्त्रिक बनायौँ, समाजको लोकतान्त्रिकरण भएको छैन, दलहरूको लोकतान्त्रिकरण भएको छैन। यो बहुत महत्त्वपूर्ण प्रश्न हो। अरू देशहरू जहाँ संसदीय व्यवस्था लामो अभ्यास भएका छन् त्यहाँ दलहरूको पनि लोकतान्त्रिकरण भएको छ, समाजको पनि लोकतान्त्रिकरण भएको छ। हामी कहाँ त्यसको अभाव छ र त्यो प्रयास पनि भइरहेको छैन। यस्तो अवस्थामा के हुन्छ भने दलतन्त्र एउटा चाहिँ ले बढी प्रमुखता पाउँछ र दलपतिहरू बढी भूमिकामा आउँछन्, जो हाम्रो अहिलेको समस्या त्यो हो। एक त मिलेर बस्न नसक्ने, त्यसले गर्दाखेरि अब के देखियो त अहिले भनेपछि संसदको तेस्रो पार्टी सरकारमा के अरे नेतृत्व गरिरहेको हुन्छ। अरू पार्टीहरू जो पहिलो अथवा दोस्रो छन् तिनीहरूमा चाहिँ बेमेलले गर्दाखेरि पनि हो, प्रतिस्पर्धाले गर्दा, अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि पनि के भयो भने हामी यही 17 महिनामा तिनवटा समीकरण हामीले चेन्ज गरेको देख्यौँ। त्यो पनि धेरै अप्ठ्यारो कुरो होइन, तर प्रश्न के हो भने मूलभूत विषयहरूमा संसद केन्द्रित हुन सकेन। संसदलाई सरकार एउटा चाहिँ जन्माउने थलोको रूपमा मात्रै प्रयोग गरियो। जम्मा थलोको रूपमा सरकार एक थान सरकार जन्माउनु छ, त्यसले विश्वासको मत लिनु छ, त्यति मात्रै हो, त्योभन्दा बढी भूमिका भन।